हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते अनि स्वागत छ अर्को नयाँ भिडियोमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भिर गरेँ। सो फेरि पनि एउटा नयाँ भिडियोको साथमा चाहिँ म उपस्थित भएको छु। सो अहिले चाहिँ म ठ्याक्कै यो खेतमा छु है। यहाँ खेतमा पनि ड्रागन फ्रुट रोपिएको छ। सो तपाईँहरूलाई चाहिँ आज थोरै यहाँको ड्रागन फ्रुटको बारेमा चाहिँ अपडेट गरौँ भनेर हो है। सो अहिले चाहिँ म यहाँ खेतमा आएको छु। सो यहाँको ड्रागन फ्रुट पनि केही चाहिँ यहाँ पाक्न सुरु गरेछ अथवा यो चाहिँ तपाईँको सेकेन्ड लट हुन, यो अहिले जुन देखिएको ड्रागन फ्रुटहरू चाहिँ सबै सेकेन्ड लट हो। फर्स्ट लट चाहिँ अब सकिसकेको छ। फर्स्ट लटको चाहिँ मैले भिडियो बनाउन पाइनँ। सो आज चाहिँ म तपाईँहरूलाई देखाउँछु त के कस्तो छ। ल let's go. ल यो चाहिँ सबैभन्दा पुरानो बोट, हामीले ड्रागन फ्रुट रोप्दाखेरि सबैभन्दा सुरुमा रोपेको ड्रागन फ्रुट अथवा जेठो ड्रागन फ्रुट हो यो चाहिँ। यसमा पनि हामी अहिले देख्न सक्छौँ है, यसरी फलिरहेको छ र पाकिरहेको छ कतिपय। अनि यो चाहिँ एकदम पुरानो बोट, यहाँकै सबैभन्दा पुरानो बोट हो र यसरी यहाँनिर पाकिरहेको देख्न सकिन्छ है। यो चाहिँ सेकेन्ड लट हो I think. पहिलो लट चाहिँ हामीले सबै टिपेर खाएर पनि सकिसक्यो। यो चाहिँ सेकेन्ड लटको हो, देख्न सक्नुहुन्छ है। मजाले यसरी पाकिरहेछ, पाक्दैछ भनौँ न। अब यो दुई चार दिनमा चाहिँ मजाले पाक्ने रहेछ यो। यो छ। अनि अर्को चाहिँ यो साइडमा, यो चाहिँ अलिक कान्छो हो त्योभन्दा। यहाँ पनि देख्न सकिन्छ यसरी फलिरहेछ, फल लागिरहेछ। लगभग यो झन्डै पाकि नै सकेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पोहोरको साल मात्रै रोपेको हो, देख्न सक्नुहुन्छ। फलहरू पनि छ यसै मजाले यस्तो छ है। यसले चाहिँ अब त्यस्तो धेरै त होइन, हल्का हल्का फल्न सुरु गर्यो यसपालिदेखि। यो छ। अनि अर्को यो पनि, यो जुन यो गराएको चाहिँ पोहोरको साल, लगभग यिनीहरू एक वर्ष मात्रै भएको छ रोपेको। एक वर्षमा यिनीहरूले चाहिँ यतिको फल दिइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो यहाँ पनि पाकिरहेको छ है, देख्न सक्नुहुन्छ। त्यो छ। यो चाहिँ पोहोरको साल मात्रै रोपेको होइन, लगभग एक वर्षभन्दा अलिअलि बढी भयो। अनि अहिलेदेखि फल्न सुरु गरेको छ है। यो साइडमा देख्न सक्नुहुन्छ यता। ल यता कोपिलाहरू पनि टन्नै छ है, यस्तो छ। यसमा चाहिँ सेतो खालको पनि रहेछ कुनै हाँगा है। यो चाहिँ तपाईँको सेतो खालको हो, यो फलबाटै चिनिन्छ तपाईँको चाहिँ यस्तो छ। सेतो खालको चाहिँ अलिकति लाम्चो लाम्चो अनि अलिकति चिल्लो चिल्लो हुन्छ क्या यो फल चाहिँ, अलिक ठुलो पनि हुन्छ साइजको हिसाबले। अनि त्यो छ। ल यतापट्टि पनि यस्तो छ है त। जम्मा यो गरामा चाहिँ चारवटा पिल्लर छ। यो चाहिँ पोहोरको साल मात्रै रोपिएको हो, देख्न सक्नुहुन्छ। ल यही नै छ। अनि यसपालिदेखि फल्न सुरु गर्यो यो। त्यसो गाइज अब नेक्स्ट इयरदेखि यो माथिल्लो गरामा रोपिएको पनि फल्न थाल्छ होला है, I think. यतापट्टि पुरानो पर्छ। अनि यताको चाहिँ भर्खर मात्र रोपेको, यिनीहरू माथि चढ्न सुरु भइसकेको छ। यो छ। अनि अरे यो हाँगाले त यसैपालिदेखि फल्न सुरु गरेछ त गाइज। ल यहाँ कोपिला देख्न सक्नुहुन्छ है, यस्तो छ होइन। यो चाहिँ यसमा जम्मा सातवटा पिल्लर चाहिँ थप गरिएको छ है। यिनीहरू यसपालि यत्तिको अवस्थामा पुगेको छ है। अगाडिको भिडियोहरूमा पनि मैले अपडेट गराउँदै नै आएको छु। यस्तो छ। नेक्स्ट इयरदेखि चाहिँ यिनीहरूले पक्का फल्न थाल्छ क्या। अब यसपालि यत्तिको भएको छ। त्यो छ है त। यो पनि मैले सानो रोपेदेखि नै तपाईँहरूलाई अपडेट गराउँदैछु। र त्यही नै छ साथीहरू है। यो चाहिँ खेतमा रोपेको ड्रागन फ्रुट हो। मैले यहाँभन्दा अगाडि चाहिँ माथि घरको छतमा रोपेको ड्रागन फ्रुटको बारेमा चाहिँ अपडेट गराएको थिएँ। यो चाहिँ यहाँ खेतको ड्रागन फ्रुट हो। यहाँ चाहिँ जम्मा 7 8 4 12वटा पिल्लर, 12वटा पिल्लर। अनि पर घर छेउमा पनि एउटा छ, घर छेउमा पनि फल्न सुरु गरिसकेको छ गाइजहरू है। ल त्यही नै छ। अनि भिडियोहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी अर्को यस्तै भिडियोमा भेट्नेछौँ। बाई बाई, नमस्ते, have wonderful time.